तथ्य र निष्पक्ष खबरहरूको संगालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। नेपाल प्रहरीको प्रशासनतर्फ भर्खरै प्रहरी नायब महानिरीक्षक डिआइजिपीबाट प्रहरी अतिरिक्त महानिरीक्षक आइजिपीमा बढुवा भएका सहकुलबहादुर थापाको मानव स्रोत तथा प्रशासन विभागमा पदस्थापन। बिहिबार बसेको मन्त्री परिषदको बैठकले थापाको पदस्थापनसँगै अन्य 4 आइजिपीको पनि सरुवा गरेको एक मन्त्रीद्वारा जानकारी। सरकारले चीनबाट खरिद गरेर ल्याएको कोरोना विरुद्धको खोप प्रदेशको चिस्यान केन्द्रमा पठाउन थाल्यो। चीनसँग खरिद गरिएको 40 लाख भेरोसेल खोप मध्ये शुक्रबार 8 लाख मात्र ल्याइएको छ। बाँकी खोप साउन पहिलो सातासम्म दुवानी गरिसक्ने सरकारको योजना। अमेरिकाले नेपाललाई 15 लाख डोज भन्दा बढी खोप उपलब्ध गराउने, केही दिनमा नै खोप निशुल्क उपलब्ध गराउने नेपाल स्थित अमेरिकी दूतावासद्वारा जानकारी। काठमाडौँमा मुख्यमन्त्री राईको सम्पर्क कार्यालय स्थापना। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले काठमाडौँमा रहेको मुख्यमन्त्री सम्पर्क कार्यालय प्रदेशको आर्थिक समृद्धिका लागि निजी क्षेत्र र वैदेशिक लगानीका व्यक्तिसँग भेटघाटका लागि रहेको बताए। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन नजिकिएसँगै सभापति शेरबहादुर देउवामाथि दबाव बढ्दो। सभापति देउवाले नेतृत्व गरेको संस्थापन इतर समूहले यो दबावको सृजना गरिरहेको छ। केही दिनदेखि देउवा इतर पक्षका काङ्ग्रेस नेताहरू सभापतिको साझा उम्मेद्वार बनाउने क्रममा अग्रसर। कैलालीमा जातका कारण कुटेर छुट्याइएको प्रकाश विश्वकर्मा र मालती राउत जोडीको न्यायका लागि अन्तिमसम्म लडिरहने जात व्यवस्थापन उन्मूलन मोर्चा सुदूरपश्चिम समितिद्वारा घोषणा। जोडी छुट्याएको घटना सार्वजनिक हुन साथ शुक्रबार मोर्चाको सुदूरपश्चिम समितिले विज्ञप्ति जारी गरी पीडितको न्यायको लडाईँ टुङ्गोमा नपुगुन्जेलसम्म लडिरहने प्रतिबद्धता जनायो। भारत नेपाल रेल सेवा सम्झौताका लागि आदान प्रदान पत्रमा हस्ताक्षर। दुई देशका सरकारबीच आज भर्चुअल कार्यक्रममा सो हस्ताक्षर भयो। भारतका तर्फबाट भारतीय रेल मन्त्रालय परिचालन तथा व्यवसाय विकास विभागका सदस्य सञ्जय कुमार मोहतीले तथा नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले नेतृत्व गरे। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पक्षधर नेता हरिनारायण यादवको नेतृत्वमा राष्ट्रिय जनता पार्टी नेपाल राजपा नेपाल शुक्रबार निर्वाचन आयोगमा निवेदन दर्ता। आयोगका अनुसार उक्त पार्टीको निवेदनको दर्ता नम्बर 1548 रह्यो। अध्यक्ष यादवको संयोजकत्वमा 21 सदस्यीय केन्द्रीय कार्यसमिति गठन गरी निर्वाचन आयोगमा निवेदन दर्ता गरिएको बताइएको छ। सांसद विकास कोषको रकम बढाउने विषयमा सहमतिपछि प्रदेश 2 प्रदेश सभा बैठक सुचारू। शुक्रबार संसदीय विकास कोषमा केही रकम थप गर्न प्रदेश सरकार सहमत भएसँगै प्रदेश सभामा विपक्षी दलहरूले गर्दै आएको अवरोध हट्यो। यो सँगै प्रदेश सभामा बजेटमाथिको छलफल सुरु। केही दिन अघि मात्रै नेपाल खेलकुद महासंघले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य उपचारका बारेमा खेलकुद परिषद समक्ष विभिन्न मागपत्र पेश गरे पश्चात खेलाडीहरूको स्वास्थ्य उपचारका लागि नेपाल खेलकुद महासंघको पहलमा वीर अस्पताल स्थित ट्रमा सेन्टर र राष्ट्रिय खेलकुद परिषद बीच सम्झौता पत्रमा हस्ताक्षर। कर्णालीको प्रदेश सरकारले बाढी पहिरोबाट प्रभावित परिवारलाई राहत उपलब्ध गराउने। प्रदेश सरकारको मन्त्री परिषदको बैठकले प्रभावित प्रति परिवारलाई 50,000 रुपियाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री सीताकुमारी नेपालद्वारा जानकारी। नेपालमा राजस्व छलेर नियम विपरीत सञ्चालन गरेको आरोपमा भारतबाट फलफुल लिएर आएका 15वटा भारतीय ट्रकलाई प्रहरीले लियो नियन्त्रणमा। भक्तपुरको गोलमडी स्थित वीरभद्रेश्वर महादेव मन्दिरभित्रको कलात्मक पार्वती मूर्ति हराएको वर्षौंपछि अमेरिकाको एल विश्वविद्यालयमा भेटियो। लिच्छवी राजा अंशु वर्माको कृति उजिल्याउने उक्त मूर्ति अमेरिकामा भेटिएकोमा गोलबडीका श्रद्धा सुजनले समेत माने आश्चर्य। नुवाकोट स्थित त्रिशुली अस्पतालमा कोरोना परीक्षण गरिएका एकजनामा डेल्टा प्लस भेरिएन्ट देखियो। त्रिशुली अस्पतालले उक्त 4वटा नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत अन्तर्राष्ट्रिय प्रयोगशालामा जिन सिक्वेन्सिङका लागि पठाएको थियो। सो क्रममा 3वटा डेल्टा र 1वटा डेल्टा प्लस भेरिएन्ट देखियो। बाढीले प्रभावित क्षेत्रको अवलोकन गर्न प्रधानमन्त्री ओली सिन्धुपाल्चोक प्रस्थान। शनिबार बिहान नेपाली सेनाको हेलिकप्टरबाट प्रधानमन्त्री सिन्धुपाल्चोक प्रस्थान गरिसकेको प्रधानमन्त्रीका सञ्चार विज्ञ रामशरण बजगाईले दिए जानकारी।
असार अन्तिम साता लागिसक्दा पनि काभ्रे जिल्लाका केही स्थानीय तहले आगामी आर्थिक वर्ष 2078-79 को बजेट ल्याएको छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार असार 10 भित्रै राजस्व र आय व्यय बजेटको अनुमान पेश गर्नुपर्ने भए पनि हालसम्म नीति तथा कार्यक्रम मात्रै पेश। प्रधानमन्त्री कृषि आधुनिक परियोजना सुपर जोन काभ्रेले जिल्लाका पाँचखाल, मण्डन देउपुर, बेथानचोक लगायतका क्षेत्रमा चक्लाबन्दी सुरु। थोरै लगानीमा धेरै उत्पादन गर्ने गरी चक्लाबन्दी र यान्त्रिकरण प्रविधि सुरु गरिएको हो। सुपर जोन जिल्ला समन्वय समितिका संयोजक हरि खतिवड़ाले दिए जानकारी। नेपाल र चीनबीच संरक्षित क्षेत्र हुँदै काठमाडौँ केरुङ रेलमार्ग निर्माण गर्न दुवै देश सहमत भएपछि सो कोसेढुङ्गा परियोजना संवेदनशील हिमाली पर्यावरणमा पार्न सक्ने प्रभावबारे ध्यान दिनुपर्ने विज्ञले बताए। नेपाली काङ्ग्रेसका नेता गगन थापाले एमाले नेताहरूको विदेशमा गरिएको उपचार खर्च राज्य कोषबाट उपलब्ध गराउने निर्णय कानुन विपरीत भएको बताए। एमालेका वरिष्ठ नेता झलनाथ खनालको उपचार खर्च राज्यले तिर्ने निर्णयप्रति लक्षित गर्दै थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। भक्तपुरको चाँगुनारायण नगरपालिकाले वडा नम्बर 5 र 6 का विपन्न महिलालाई सिलाइ मेसिन र ब्युटी पार्लर मेच गर्यो वितरण। पालिकाले वडा नम्बर 5 र 6 मा सञ्चालन गरेको गरिबी निवारणका लागि लघु उद्यम मेडवा कार्यक्रम आधारित रही उक्त सामग्री वितरण गरेको नगर प्रमुख सोमप्रसाद मिश्रले दिए जानकारी। अघिल्लो वर्षको बाढी पहिरोबाट घरबार विहीनलाई सरकारले बल्ल राहत रकम पठायो। बाढी पहिरो घरबास क्षति गरेका तथा जोखिमका कारण विस्थापित परिवारको घर बनाउन सरकारले सम्बन्धित जिल्लाको विपद व्यवस्थापन समितिमा एक वर्षपछि रकम पठायो। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 13 का 29 वर्षीय मगरले आफ्नो ग 1 ह 2153 नम्बरको अटोमा रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 का 30 वर्षीय मतिकला बुढाले छुट्याएको 37,000 नगद र 1 तोला सुनको सिक्री गरे फिर्ता। एमालेमा 5 बुँदे एकताको प्याकेज प्रस्ताव। प्याकेजमा समेटिएन ओली नेपालको शक्ति बाँडफाँड। सहमतिका 5 बुँदा पार्टीलाई बिना शर्त 2 जेठ 2075 अघिको संरचना लैजाने। एमालेका 38 जना र पूर्व माओवादी समूहका 23 नेतालाई केन्द्रीय कमिटीमा समेट्न विधान संशोधन गर्ने। असन्तुष्टहरूको हस्ताक्षर र सर्वोच्च अदालतको मुद्दालाई प्रभावित पार्ने आशयको कुनै पनि भाषा प्रयोग नगर्ने। अन्तिम रूप दिन बाँकी अदालतको फैसला जे आए पनि पार्टीलाई संस्थागत निर्णय र विधिका आधारमा अगाडि बढाउने। दुवैतर्फबाट बनेका पार्टी र समानान्तर कमिटीहरूको आयोजनाका लागि वर्तमान कार्यदलका आवश्यकता अनुसार संख्या थपघट गर्ने। सबै काम चरणबद्ध रूपमा अगाडि बढाउन प्रक्रिया सहितको कार्यतालिका बनाउने। सिराहाको लाहान स्थित इलाका प्रहरी कार्यालयको थुनामा रहेका एकजना थुनुवा फरार। लागु औषध मुद्दामा गत जेठ 20 गते पक्राउ परी थुनामा रहेका नवराजपुर गाउँपालिका 1 निवासी पशुपति यादव शनिबार बिहान 2 बजेतिर फरार। उनी हिरासत कक्षको ग्रिल काटेर फरार भएको सिराहा प्रहरीका प्रवक्ता सुभाष बुढाथोकीले दिए जानकारी। अघिल्लो वर्ष 1 असारमा लकडाउनलाई खुकुलो गरेसँगै धेरै मोटरसाइकल सोरुमले ग्राहकको माग थेक्न सकेनन्। कोभिड-19को दोस्रो लहरका कारण यो वर्ष पनि वैशाखदेखि निषेधाज्ञा भयो र असार 7बाट खुकुलो हुन थाल्यो। व्यवसायीहरूको अनुमान थियो दुई पाङ्ग्रे सवारीको माग उच्च हुनेछ, तर यो पटक दुई पाङ्ग्रे सवारीको बजारमा देखिएन उत्साह। विगत करिब 1.5 वर्षदेखि विश्वभर नै अधिकांश व्यवसाय कोभिड-19 को महामारीसँग जुधिरह्यो, तर यही महामारीका बीचमा नेपालमा इन्टरनेट व्यवसायमा भने उछाल नै आयो। 2077 वैशाखदेखि 2078 वैशाखसम्म एक वर्षका बीचमा मात्रै 58 लाख इन्टरनेट ग्राहक थपिए। बैतडीमा एकल पुरुषलाई विदुर भत्ता दिइँदै मेलौली नगरपालिकाले आगामी आर्थिक वर्षदेखि सो भत्तामा 500 थप्ने भयो। यसअघि उक्त भत्ता प्रति महिना 1500 रहेको नगरपालिकाका उपप्रमुख राधा ओझाले दिए जानकारी। एनआरएन स्पेनको नयाँ नेतृत्वको लागि उत्तर कुमार राई र शालिग्राम डुम्रे चुनौती मैदानमा। अध्यक्ष पदका लागि राई र डुम्रेले बुधबार बार्सिलोनामा उम्मेदवारी मनोनयन दर्ता गराएपछि द्विपक्षीय प्रतिस्पर्धा हुने पक्का। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको अनियमितता र भ्रष्टाचार शुद्धिकरण हुनुपर्ने माग गर्दै स्रष्टाहरू सडकमा उत्रिए। शुक्रबार 4 बजे भद्रकाली मन्दिर पछाडि नागरिक अभियन्ताहरूसँगै कवि लेखकहरूले गरे प्रदर्शन। उनीहरूले स्वास्थ्य र शिक्षा क्षेत्रमा भएका सबै प्रकारका व्यथिति अन्त्यको लागि 25 दिनदेखि सडक प्रदर्शन जारी राखेका छन्।
बारा प्रहरीद्वारा 62 बोरा भुटेको चना गर्यो बरामद। प्रहरीले विश्रामपुर गाउँपालिका 3बाट 62 बोरा भुटेको चना बरामद गरेको र बरामद गरिएको 1550 किलो भुटेको चनाको बजार मूल्य 1,16,250 रुपैयाँ अनुमान। टिकापुर नगरपालिकाको नगरसभा बैठक पुनः सूचना टाँस गरी स्थगन। आज अपराह्नको लागि तय भएको सो बैठक यही असार 30 गतेको लागि तोकिएको छ। असार 10 मा बसेको पहिलो दिनको नगरसभापछि असार 17 र 19 गते पनि बैठक बस्न सकेन। भरुवा बन्दुक सहित प्रहरीले दुईजनालाई बैतडीबाट गर्यो पक्राउ। पक्राउ पर्नेमा पाटन नगरपालिका 1 सकारका 36 वर्षीय नारद प्रसाद भट्टराई र 38 वर्षीय लक्ष्मण भट्टराई, उनीहरू दुवैलाई बराइल रौटे भन्ने जंगलबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक राजेश साईद्वारा जानकारी। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रम केही संशोधन सहित सर्वसम्मतिमा पास। असार 10 गते बसेको नगरसभाको 9औं अधिवेशनको चौथो बैठकमा काठमाडौँ महानगरपालिकाको सोही बैठकमा उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले आर्थिक वर्ष 2078-79 का लागि बजेट पेश गरेकी थिइन्। खड्कीले कुल 18 अर्ब 95 करोड 77 लाख 12 हजार रुपियाँको बजेट पेश गरेकी हुन्। ज्योतिष एवं कर्मकाण्ड सम्बन्धी मुहूर्त गणनाको काम गर्ने नेपाल पञ्चाङ्ग निर्णायक समिति थप शक्तिशाली। यसअघि अवधारणा पत्रको आधारमा सञ्चालनमा रहेको समितिले कानुनी मान्यता प्राप्त गरेसँगै थप अधिकार प्रत्यायोजन गरिएको हो। धनगढीमा नेकपा एमाले निकट अनेरा सोबियुले ताजा जनादेशको पक्षमा सहमत सृजना गरौं भन्दै शुक्रबार प्रदर्शन। धनगढी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मुख्य गेट अगाडि अनेरा सोबियुले विभिन्न नारा लेखिएका प्लेकार्ड सहित गर्यो प्रदर्शन। मनसुन सक्रिय बनेसँगै कर्णाली प्रदेश सरकारले विपदबाट पीडित भएकाहरूलाई राहत दिने घोषणा। विपदका कारण घरमा क्षति पुगे प्रदेश सरकारले तत्काल पीडित परिवारलाई राहत स्वरूप 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय। डोटीमा उच्च गतिको इन्टरनेट FTTH सेवा वितरण। पछिल्लो समय जिल्लामा इन्टरनेटको माग बढेसँगै जोरायल गाउँपालिका 2 बुढर बजार तथा उक्त ठाउँमा रहेका सरकारी कार्यालयमा नेपाल टेलिकमले उच्च गतिको ताररहित इन्टरनेट सेवा FTTH सेवा वितरण। नेकपा एमाले केपी ओली पक्षको राष्ट्रिय युवा संघ नेपालले प्रतिपक्षी दल विरुद्ध सडक प्रदर्शन गरे। वर्तमान सरकार र नेकपा एमालेको विरुद्ध घेराबन्दी, विपक्षी गठबन्धनको असंवैधानिक र राष्ट्रघाती कदमको विरुद्धमा सडक प्रदर्शनका लागि भन्दै उनीहरूले कानुनी शासन कायम गरौं, स्वतन्त्र न्यायपालिकाको रक्षा गरौं, संविधान मिच्न पाइँदैन, राष्ट्रघाती गठबन्धन चाहिँदैन जस्ता नारा लगाए। राष्ट्रपति जोभेनल मोसेको हत्या भएपछि हैटीले मुख्य पूर्वाधारहरूको रक्षार्थ विदेशी सेनाको सहयोग माग्यो। हैटी सरकारले अमेरिका र संयुक्त राष्ट्रसङ्घलाई यस्तो आग्रहसहित पठायो पत्र। गोर्खाको भीमसेन थापा गाउँपालिका 7 बोर्लाङको भीमकुल बचत तथा ऋण सहकारी संस्थामा शुक्रबार राति भयो चोरी। करिब 30 लाख रुपियाँ नगद र एउटा कम्प्युटर चोरी भएको अध्यक्ष कृष्ण कुमार श्रेष्ठद्वारा जानकारी। कोरोना भाइरसको कारण मृत्यु भएका परिवारलाई इलामको देउमाई नगरपालिकाले राहत स्वरूप 50,000 रुपियाँ उपलब्ध गराउने। नगर कार्यपालिकाको बैठकले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा नगरवासीको मृत्यु भए सो रकम दिने निर्णय। तुलसीपुर मेट्रो अस्पतालले तेस्रो भेरिएन्टका लागि आफू तयारी अवस्थामा बस्ने निर्णय। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष घनश्याम पाण्डेको अध्यक्षतामा बसेको बैठकले कोभिडलाई निरन्तरता दिँदै बालबालिकामा देखिन सक्ने अनुमान गरिएको तेस्रो भेरिएन्टको महामारीबाट बच्न अपनाउनु पर्ने सबै उपायहरू अवलम्बन गर्ने निर्णय। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता। दुई नेताबीच समसामयिक राजनैतिक विषयमा कुराकानी भएको प्रचण्ड निकट स्रोतले जनायो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक जनार्दन जीसीका अनुसार शुक्रबार राति महानगरपालिका 5 मा पारिवारिक विवादका क्रममा भाइले हतियार प्रयोग गरी दाईको हत्या। प्रहरी प्रमुख जीसीका अनुसार लागु पदार्थको लतमा फँसेका 31 वर्षीय भाइ साजन सिंहले 42 वर्षीय दाई भोला सिंहमाथि राति करिब 10:30 बजे आक्रमण गरेका हुन्।
अमेरिकी राष्ट्रपति जो बाइडेनले कुनै रुसबाट हुने साइबर आक्रमण रोक्नका लागि आवश्यक पर्ने कुनै पनि प्रकारको कार्य गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई बताए। बाइडेन र पुटिन बीच एक घण्टा लामो टेलिफोन वार्ता भएको र सो क्रममा बाइडेनले साइबर आक्रमणलाई लिएर अमेरिका गम्भीर रहेको बताएको व्हाइट हाउसद्वारा जानकारी। दिग्गज हाँस्य अभिनेता मदन कृष्ण श्रेष्ठ राष्ट्रिय प्रतिभा पुरस्कार 2077बाट सम्मानित। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयद्वारा श्रेष्ठलाई उक्त सम्मान प्रदान। प्रकाश सपुतको बिरानो आँगन सार्वजनिक। श्री विजय अधिकारीको स्वर रहेको गीतमा देवी पोखरेलको शब्द रचना, अधिकारीको संगीत रहेको गीतमा फणिन्द्र राईको संगीत संयोजन, उत्तम श्रेष्ठ शिशिरले निर्देशन गरेको भिडियोमा परदेशीको पीडा देख्न सकिने। कोभिड-19का कारण लामो समयसम्म बन्द रहेको ताप्लेजुङको सुकेटार विमानस्थलमा आज नेपाल वायु सेवा निगमको जहाज अवतरण भयो। नेपाल वायु सेवा निगमको जहाजले काठमाडौँबाट 7 जना यात्रु लिएर आज बिहान सुकेटार पुग्यो। लकडाउन खुकुलो भएसँगै बलिउड एकपटक पुनः आफ्नो बाटोमा फर्कियो। बलिउडका दिग्गज निर्देशकहरूले आफ्नो नयाँ फिल्मका लागि कास्टिङ सुरु गरिसकेका छन्। यही मेसोमा अभिनेता राजकुमार रावले एक नयाँ फिल्ममा हस्ताक्षर गरे। उक्त फिल्म उनको क्यारियरकै पहिलो एक्सन फिल्म हुने। ब्राजिलका प्रशिक्षक टिटेले अर्जेन्टिनाको 28 वर्षदेखिको उपाधि खडेरी कोपा अमेरिकामा अन्त्य नहुने बताए। कोपा अमेरिकाको फाइनलमा आइतबार बिहान ब्राजिल र अर्जेन्टिना प्रतिस्पर्धा गर्दैछन्। र शहीद स्मारक ए डिभिजन टोली सात दोबाटोको युथ क्लबको अध्यक्षमा कपिल राणा मगरले निरन्तरता पाए। क्लबको शनिबार भएको 8औं वार्षिक साधारण सभाले राणा मगरको अध्यक्षतामा 17 सदस्य कार्य समिति गर्यो चयन। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।